अब कति आत्महत्या गरेका मान्छेहरू यहीँ छन्, खोइ त डर लागेन यति बेला। म राति 12-1 बजी राति नि अब कुलाको मुहानमा गएर पानी बनाएर खेतमा सिँचाइ गर्छु।
डर लागेन? कति बजी जानुहुन्छ?
12 बजी, 12 बजीबाट उता
12 बजी राति पानी चोर्नु जाँदाखेरि
राति पानी चोर्न जानु पर्यो नि त अरूलाई जित्न। 12 बजीदेखि उता एक्लै आइमे केटाकेटी आउँदिनँ, यसले जित्दिनँ, हामी जित्छौँ भनेर अरूले लाएर आएको पानी चोरेर लाउनु पर्यो।
एक्लै जानुहुन्छ? घरमा यहाँदेखि कतिको टाढो छ त्यो कुलो?
15 मिनट।
15 मिनटसम्म मध्यराति जानुहुन्छ एक्लै?
जान्छु, लाइट बालेर, मोबाइलको लाइट बालो गयो। हातमा एउटामा त खुर्पा बोको।
अहिलेसम्म तर्साएको छैन?
छैन छैन छैन, केहीले तर्साएको छैन र भूत प्रेतसित म
तपाईँ पहिल्यैदेखि पनि यस्तै निडर हो कि यो परेपछि मात्रै
होइन होइन, पहिला परेपछि मात्रै हो, पहिला त डराउँथेँ म, डराउँथेँ।
डराउनुहुन्थ्यो? हजुरको माइती घर भन्नुहोस् न।
मेरो माइतीघर लक्ष्मीपुर। इलामै सहर चियाबारी राम्रो, त्यही भयो घर हाम्रो। कस्कियो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
यो त अर्को
पूर्वीसे मुनि सुसाउने खोला, गाईबस्तु चर्ने वन, पहाड भएर सुहाउने थियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन।
उहाँ हुनुहुन्छ रिमला कटेल र उहाँको माइतीघर हो लक्ष्मीपुर र उहाँले बालकृष्ण घिमिरेजीसँग साङ्गरुम्बामा विवाह गरी आउनुभएको छ र उहाँहरू दुवैजना बिचको एउटा सन्तान रहेको छ निराजन घिमिरे। र विशेष गरेर अनौठो कुरा चाहिँ के छ भने हाम्रो रिमला भाउजू चाहिँ आफ्नो घरमा यो घरमा चाहिँ एक्लै बस्नुभएको पनि 3 वर्ष भइसकेको छ र यही कुरा चाहिँ यहाँहरूलाई प्रस्तुत गर्नुको लागि यहाँहरू सामु यो भिडियो लिएर आएको छु। दाइ कहाँ हुनुहुन्छ?
दाइ विदेश,
विदेश। अनि हाम्रो छोरो चाहिँ?
छोरो काठमाडौँ,
अनि यहाँ घरमा चाहिँ को हुनुहुन्छ?
म एक्लै।
डर लाग्दैन?
लाग्दैन नि हौ, के को डर लाग्नु,
होइन, दाइले चाहिँ अनि एक्लै बस्नु भन्नुभयो कि आफै बस्नुभएको?
अब बाध्यतै यस्तै छ त के गर्नु, साथी खोज्नु भएन होला।
बाध्य।
बाध्यताले हो, दाजुले त किन एक्लै राख्न मन हुन्छ र, तर बाध्यताले एक्लै बस्नु पर्थ्यो क्या, परिवार कम्ती होइन।
हे भगवान्, हे भगवान्। हाम्रो रिमला भाउजू हुनुहुन्छ, अचम्मको भाउजू है। म घर देखाउँछु ल तपाईँहरूलाई पहिला। यो घर साङ्गरुम्बा लप्सीबोटेकै एक्लासमा पर्ने घर हो र यो घरमा एउटी नारी एक्लै बस्छिन् गत 3 वर्षदेखि भन्दा यहाँहरूलाई धेरै अनौठो पर्न सक्छ। यो साङ्गरुम्बा 6 नम्बर लप्सीबोटेको एउटा कथा हो। यो कथालाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नु नभुल्नुहोला। ल भाउजू नमस्कार। ल आज अनि भिडियो गर्ने बेला त पानी पर्नु आँट्यो त भाउजू, अनि के हो?
नमस्कार नमस्कार। साइतै परे जस्तो मेरो रिमला घिमिरे।
ल हजुरको परिचय राखिदिनुहोस् ल। अनि म यहाँ आउँदा त तपाईँ एक्लै हुनुहुन्थ्यो, खासमा कारण के हो?
कारण के हुनु र, बाध्यता हो। छोरो पढ्न गयो, एउटा छोरो पढ्न, यहाँ बिएससी पढाइ छैन, साइन्स छैन विषय, अब साइन्सको लागि गएको।
ए साइन्सको लागि गएको? दाइ चाहिँ कहाँ हुनुहुन्छ?
दाइ मलेसिया।
मलेसियामा।
हजुर।
अनि छोरोको नाम चाहिँ के हो?
निराजन घिमिरे।
निराजन है।
हजुर।
अनि उहाँ चाहिँ अहिले काठमाडौँतिर हो?
काठमाडौँमै छ।
कति वर्ष भयो जानुभएको?
एक वर्ष भयो गएको, बिएससी पढ्न, पोहोर 12 पास गरेर गएको, ऊ देवी माविबाट पास गरेको।
अनि आफू चाहिँ अनि एक्लै बस्नु भएको छ, साथीभाइहरू बोलाउनु हुन क्या तपाईँले?
बोलाउँदिनँ बाबा, एक्लै बस्छु म,
किन? कारण डर लाग्दैन तपाईँलाई?
लाग्दैन मलाई डर, तर्साउँदैन।
भूत प्रेतले तर्साउँदैन तपाईँलाई? तपाईँ नै भूत हो कि जस्तो लाग्यो आज चाहिँ। अनि दाइले पनि नि यो बारे चाहिँ अनि के भन्नुभयो त? अनि हुन्छ एक्लै बस्नु भन्नुभयो त?
होइन नि, अब बाध्यतै त्यस्तै पर्छ त, के चाहिँ गर्नु, अब साथी खोजौँ, कहाँ खोज्नु, परिवार थोर, एउटा भएको छोरो।
अनि साथीहरूलाई भन्नु चाहिँ भयो कि भएन त यसरी बसौँ यसरी एक्लै?
भनिनँ मैले कसैलाई पनि भनिनँ, अब कसलाई भन्नु र, सबै एक्लो एक्लो छन्, कोही जवान भएको परिवार कोही छैन, सबै बाध्यताले विदेश जाने, के गर्ने, सबै एक्लो एक्लो छन्, कसले दिने साथी, सधैँभरि कसले दिन्छ साथी, एक दिन त हुँदैन नि त, एक दिन एक दिन देला, कुनै दिन पाहुना पात आउला, त्यति बेला साथी भइहाल्छ नि, तर सधैँभरि अर्काको मान्छे बोलाएर के नै गर्नु र, म त एक्लै बस्छु।
ओके। यो छेउछेउमा देखियो फुलहरू पनि हजुरले नै बनाउनु भयो एक्लै नै?
मैले रोपेको एक्लै नै
अनि एक्लै बस्दा पनि यस्तो जाँगर चल्छ भाउजू?
चल्छ नि, राति गर्छु नि, कहाँ दिउँसो त भ्याउँछु त।
कति बजीसम्म गर्नुहुन्छ?
10 बजी, कोही त कोही बेला 11 बज्छ, खाना खाँदा ओर्दा 11 बज्छ।
11 बज्छ है।
अब नुहाइधुवाइ गर्ने हो भने अब बेलुका भएपछि नुहाइधुवाइ गरिन्छ।
विदेशबाट फोन चाहिँ कुन बेला, उहाँसँग कुन बेला टाइम?
ए जुन बेला एनी टाइम हुन्छ, एनी टाइम घरमा वाइफाई छ।
एनी टाइम हुन्छ। घरमा वाइफाई छ है। यसरी एक्लै बस्नुभएको चाहिँ भाउजू कति साल भयो खासमा?
म खासमा बसेको चाहिँ 3 साल चाहिँ पुरै एक्लै भयो।
पुरै एक्लै भयो।
बाबुले
सुरुमा चाहिँ तपाईँलाई अलिकति हताश भएन? अलिकति
भयो नि, जहाँसम्म भयो नि, कसरी हुँदैन।
हो।
अहिले पनि हुन्छ नि, एक्लो महसुस हुन्छ नि, कुनै बेला पिर हुन्छ, बिरामी हुन्छ, एक्लो महसुस त भइहाल्छ नि, तर बाध्यताले
अहिले त भर्खर अब घटना घटिरहेछ, पुरा पुजारी बा चाहिँ बित्नुभयो,
होइन। मलाई त्यस्तो घटनासित चाहिँ डर लाग्दैन है, फेरि लाग्दैन।
डर लाग्दैन?
म एक्लै गएको भने अह होइन नि, यहीँ अब कति आत्महत्या गरेका मान्छेहरू यहीँ छन्, खोइ त डर लागेन यति बेला।
बिचमा झ्याप्पै आएर थिचक जस्तो फिल हुँदैन?
म राति 12-1 बजी राति नि अब कुलाको मुहानमा गएर पानी बनाएर खेतमा सिँचाइ गर्छु।
डर लागेन? कति बजी जानुहुन्छ?
12 बजी, 12 बजीबाट उता
12 बजी राति पानी चोर्नु जाँदाखेरि
राति पानी चोर्न जानु पऱ्यो नि त अरूलाई जित्न। अब 12 बजीदेखि उता एक्लै आइमे केटाकेटी आउँदिनँ, यसले जित्दिनँ, हामी जित्छौँ भनेर अरूले लाएर आएको पानी चोरेर लाउनु पर्यो।
अब एक्लै जानुहुन्छ? घरमा यहाँदेखि कतिको टाढो छ त्यो कुलो?
15 मिनट
15 मिनटसम्म मध्यराति जानुहुन्छ एक्लै?
जान्छु, लाइट बालेर, मोबाइलको लाइट बालो गयो। हातमा एउटामा त खुर्पा बोको छैन, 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 केहीले तर्साएको छैन।
अहिलेसम्म तर्साएको छैन?
र भूत प्रेतसित म
तपाईँ पहिल्यैदेखि पनि यस्तै निडर हो कि यो परेपछि मात्रै
होइन, होइन, पहिला परेपछि मात्रै हो, पहिला त डराउँथेँ म, डराउँथेँ।
डराउनुहुन्थ्यो? हजुरको माइती घर भन्नुहोस् न।
मेरो माइती घर लक्ष्मीपुर।
लक्ष्मीपुर है।
हजुर,
लक्ष्मीपुर। तपाईँहरूको बिहे भएको कहिले, कति सालमा थाहा छ?
2061 सालमा।
61 सालमा। उहाँ हाम्रो दाइ चाहिँ हाम्रो बालकृष्ण दाइ हुनुहुन्छ होइन?
हजुर, 68 सालदेखि।
उहाँ चाहिँ विदेश जानुभएको कति सालमा हो? 68 साल। अनि छोरो चाहिँ कति वर्षको हुनुहुन्छ?
छोरो 18 वर्षको भयो।
छोरो 18 वर्षको। अनि अहिले चाहिँ बिएससीको लागि काठमाडौँ जानुभयो, त्यो पनि 3 वर्ष एक्लै भइरहेको।
भयो। पहिला साइन्स उयो के अरे देवी मावि पढ्यो नि त बिर्तामोड, अनि 2 वर्ष त्यहीँ होस्टेल बस्यो।
हजुर,
अहिले चाहिँ एक्लै भयो।
त्यो बेला पनि एक्लै भयो।
अब अहिले कोठा बसिरहेछ अहिले चाहिँ आफन्तसित।
बाफ्रे, सुरु सुरुमा चाहिँ कतिको डर लाग्थ्यो, कस्तो कस्तो फिल हुन्थ्यो का?
लाग्थ्यो नि अब डर लाग्थ्यो, गोड्याङ गुडुङ गर्दा पनि के हो आउँछ कि केही भने जस्तो हुन्थ्यो नि, तर पनि अब बाध्यताले आफैलाई डर हराउँछ।
तर आएन, आउनु चाहिँ आएन?
आएन, आएन, लाग्दैन, लाग्दैन, लाग्दैन।
अझै पनि आउँछ जस्तो लाग्छ, लाग्दैन? लाग्दैन। बाफ्रे, खासमा चाहिँ डर चाहिँ के रहेछ त भाउजू?
डर भनेको त भ्रम हौ।
भ्रम है। अनि अब सधैँ परिवारसँग त्यत्रो तपाईँ फ्यामिलीसँग खाने बानी होइन, अनि गाउँमा पनि उत्तिकै रमाइलो हुनुहुन्छ तपाईँ, सबैसँग हाई हेलो छ होइन?
होइन, त्यस्तो त भइबस्छ।
तर अब एक्लै बस्दाखेरि चाहिँ कतिको रुच्छ त खानु?
खाना त ठिकै हो, अब बाध्यताले खानै पर्छ, बाँच्नका लागि पनि खानै पर्यो होइन, रुच्न त रुच्दैन नि।
बाफ्रे, भोक लाग्यो भने मात्रै। अनि तपाईँ अब एक्लै, यो मैले सबै देखेँ, आज गाई पनि ब्यायो भन्नुभयो, अनिदो पनि हुनुहुन्छ, तपाईँको आँखै त्यस्तो छ होइन? कति बजी गाई ब्यायो त अनि?
12 बजीदेखि बिराम लाग्यो,
रातिको?
अनि नसुतिकन बिहान छटपट आयो नि त।
कसरी थाहा पाउनुभयो त अनि? भडाकभुडुक गरेको सुन्नुभयो।
बडाक बुढो गएर होइन, मलाई थाहा थियो आज गाई ब्याउँछ जस्तो लागेर म नसुते बसेको थिएँ।
अनि एक्लै बस्नुभयो राति पनि?
एक्लै बसेँ, बत्ती लगेको छ, उहीँ लाइन लगेको छ, अनि सुतेको छुइनँ।
सुत्नु भएको छैन 12 बजीदेखि त?
5:30मा भ्यायो गाई।
5:30मा गाई ब्यायो। अनि के अरे सुरुमा दुध चाहिँ कसले दिनुभयो, तपाईँले नै?
अँ, मैले धोएँ, अनि निखार्न नसकेर छिमेकी काकालाई बोलाएँ।
ए, हाम्रो रोहित अङ्कल है, उहाँले अघि भन्दै हुनुहुन्थ्यो।
हजुर, अँ, 10 लिटर बिहान दुहियो।
कति लिटर दुध दियो त सुरुमा? बाफ्रे, 10 लिटर।
हजुर,
यो चाहिँ गाई चाहिँ तपाईँहरूको यो जर्सी गाई हो?
जर्सी गाई होला हौ, जर्सी नै होला। सानो सानो थियो पहिला किनेर ल्याउँदा त।
अनि यो खसीहरू पनि देखियो होइन?
खसी घरकै हो, खसी अहिले 3टा छ, एउटा बोका छ, एउटा माउ छ।
कतिवटा खसी? अनि यो खसीहरूलाई घाँस काट्नु कति टाइम लाग्छ, अनि गाईलाई काट्नु कति टाइम?
लाग्छ नि।
जब तपाईँले घाँस मात्रै काट्नुको लागि कति टाइम छुट्याउनुहुन्छ?
अनि घाँस काट्न त अब बिहान ल्याउँछु एक भारी, अनि दिउँसो काट्छु, अनि झारझुर पारो यसो त्यसो। त्यो टाइम त छुट्याउने कुरै हुँदैन नि। अब मेलो पनि एक्लै भ्याउनु पऱ्यो, घरको पनि एक्लै सफा सुग्घर, बढार खुढार पनि फेरि नुहाइधुवाइ।
ल दिनमा के के गर्नुहुन्छ तपाईँ? उठ्न साथ एउटा रुटिन बताउनुहोस् त।
उठ्न साथ त कति त्यो घर कसी गरेर लाउने, आगो बाल्ने, पानी
मतलब एक्लै हुनुहुन्छ नि त होइन? अब सघाउला कसैले?
तताउने, अनि गाई बस्तुलाई धन्याउने, खोले बसाउने सबै, अनि त्यहाँबाट चिया पानी खाएर घाँस काट्ने, अनि आएर खाना बनाउने, खाने, अनि दिउँसो मेलो छ भने मेलोको काम गर्ने, अनि घाँस काट्ने, खोले दिने, अनि बेलुकाको त्यही अनुसार।
अनि कोहीसँग सरसल्लाह गर्नु पनि परेन होइन, आफूले जे सोच्यो फुत्त निस्कियो हिँड्यो त्यस्तो हो।
परेन, हिँड्यो।
अनि बिहान चाहिँ कुन बेला भात पकाइ खानुहुन्छ आएर कि के हो?
9 बज्छ खाना बनाउँदा त।
अनि खाना बनाएर जानुहुन्छ कि आएर खाना बनाउनु?
होइन, आएर बनाउँछु, चिसो खाना रुच्दैन, आएर बनाउँछु।
आएर बनाउनुहुन्छ।
राइस कुकरमा भात खाना जोड्छु, ग्यासमा गर्छु, सब्जी बनाउँछु, चुलो चाहिँ बाल्दिनँ।
अनि यो एक्लै चाहिँ बस्नु 3 वर्ष भइसक्यो एक्लै, जो चाहिँ एउटा भन्दाखेरि चाहिँ नरिसाउनुहोस् है, ठ्याक्कै एउटा विधवाको लाइफ जस्तो क्या
हजुर, त्यस्तै त्यस्तै भएछ।
हो कि होइन भन्नु त?
त्यो पनि भन्दा पनि अब सन्तानविहीन छ।
अब दाइ अब विधवा भनौँ भने दाइ मलेसियामा जानुभएको छ जस्तै आएर है, अब छोरो अब एउटा कस्तो भनौँ न, त्यो अपुताली भनौँ भने छोरो, अब बुढा छ छोरा छ भनौँ भने एक्लै है, घर मात्रै एक्लै छ।
हजुर, छोरो छ तर एक्लै घर मात्रै एक्लै। यो सबै मैले एक्लै बनाएको नि, मान्छे लगाएर। अब उहाँहरू हुनुहुन्न थियो, यताको घर पनि एक्लै बनाउँदा एक्लै थिएँ। टोइलेट बाथरुम बनाउँदा चाहिँ हुनुहुन्थ्यो।
भाउजू एउटा कुरा सोध्छु होला, एउटा आमाले यस्तो एक्लै बस्नुको लागि जुन डिसिजन लिनुभयो होइन, कतिको गाह्रो हुन्छ
गाह्रो हुन्छ नि अब, सबैभन्दा सन्तानको खुसी अरे नि त, खुसी हो।
यो सन्तानको खुसीको लागि यो डिसिजन है?
हामी त जसरी पनि जिहालिन्छ नि। अब उहाँ विदेश जानुभएको पनि त्यही छोराका लागि हो नि त। किन जानु पर्थ्यो त, नभए दुईजनालाई त पुग्थ्यो नि त। हामीले त्यसलाई राम्रो शिक्षा दिउँ, राम्रो पढोस्, त्यसकै भविष्य सुध्रियोस् भनेर गरेनौँ, त्यति एउटा छोरो भनेर बस्यो।
अरू सन्तानको खोजी पनि गर्नु भएन, एउटै मात्रै छोरा छ होइन, एउटा अर्को छोरी भए पनि छोरा भए पनि भए त भन्ने हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो नि अब, तर अब चाही गरिएन त्यति बेला। अब बुढेसकालमा पछुताएर अहिले चाहिँ पछुतो लाग्छ।
पछि त लाग्छ है भएको भए हुन्थ्यो भनेर।
हजुर, भएको भए अब यसो सहारा हुन्थ्यो, तर हुँदैन। अब जति भए पनि सन्तान अब यहाँ हाम्रो ठाउँमा राम्रो पढाइ छैन, बाहिरै पठाउनुपर्छ। अनि जति नै भए पनि बाहिरै हुन्छन् छोराछोरी।
ए
तैपनि दुईजना सँगै बस्न पाए चाहिँ खुसी हुन्थ्यो, तर त्यो पनि छैन।
तपाईँ आफ्नो चुला चौका लिएदेखि लिएर घाँस दाउरा मेलापा सबै आएर गाउँघरमा निस्किनु पनि भ्याउनुहुन्छ?
निस्किन्छु अब, के पर्छ नि त, मरु मर गर हिजो अस्ति त्यस्तो घटना भयो, त्यहाँ जानै पर्यो।
हजुर
बेलुका पनि एकछिन जानै पर्यो। अब भजन कीर्तन गर्छन्, त्यहाँ जानै पर्यो।
हजुर।
मरु मर हुन्छ, यसो कोही बेला के पूजा हुन्छ बोलाउँछन्, श्राद्ध हुन्छ बोलाउँछन्, जानै पर्यो नि। अब नगएर हो, बिहान राति उठ्यो, घाँस काट्यो, पुर्यायो, सफासुग्घर गऱ्यो अनि हिँड्यो।
अनि एक्लैले यो सबै भ्याउनु पर्दा कस्तो लाग्छ?
बिहा दुःख लाग्छ नि घरिघरि त अब, तर पनि दुःख मानेर भएन, अब गर्नै पर्यो, आफ्नै रहरले हो।
कहिलेकाहीँ आफैलाई आफ्नै ऊ सम्झेर तपाईँलाई आफ्नो जिउ आफ्नो ज्यान सम्झेर तपाईँलाई दया लाग्दैन?
लाग्छ लाग्छ, त्यो त लाग्छ, तर मलाई कसैले अराएको होइन नि त। उहाँले पनि ठिक्क गर्नु नपाल्नु धेरै वस्तु भन्नुहुन्छ, तर अब यो घाँसपात धेरै छ, वरिपरि छ, लोभ लाग्छ, मन मान्दैन, त्यति नै भएको।
मन मान्दैन है।
मलाई उहाँले पनि त्यस्तो काम गर गर भन्नुहुन्न, खेताला ला पैसा पठाइदिन्छु भन्नुहुन्छ। अब हुन पनि यहाँ त त्यत्रो बिघ्न आय स्रोत त के नै हुन्छ र, अब दुधहरू बढ्दै गाईबस्तु भ्याउँदै त यो सबै उहाँकै हो। घर बनाउने खर्चहरू पनि उहाँले, अलिअलि मैले गरेँ, जम्मै उहाँले पठाउनु भएको। धेर जति अब सबै
अब दाइ त अब परदेशमा हुनुहुन्छ, यो ढिलो छिटो मात्रै भिडियो त उहाँले देख्नुहुन्छ होइन। अब घरमा अब एक्लै श्रीमती अब छोडेर जाँदाखेरि परदेशबाट अब एक्लै श्रीमतीले बोलेको कुरा आफ्नो लागि उहाँले सुन्दाखेरि उहाँलाई पनि खुसी लाग्छ होला, के भन्नुहुन्छ उहाँलाई?
के भन्नु र, अब उहाँले पनि त हाम्रै लागि गर्नुभएको छ, दिनरात खटेर गर्नुभएको छ होइन। राति नभनी नसुती, परदेशको ठाउँ बिरामी हुँदा पानी खान पाइँदैन, दिने साथी हुँदैन, दुःख झेलेर विदेश भनेर कस्तो हुन्छ तपाईँले पनि भोग्नुभएकै हो। त्यस्तो झेलेर हाम्रो खुसीको लागि जानुभएको हो नि त उहाँ।
हो सही कुरा।
हाम्रो सुख खुसी, जहिले गाउँको अभावको जिन्दगी नबितोस्, छोराछोरी श्रीमतीलाई सुख दिउँ भनेरै जानुभएको हो। त्यही अनुसार आफूले पनि गर्नु पर्यो नि त, त्यसो हो नि त।
बाफ्रे बाफ्रे। अनि यो अब जङ्गल मङ्गल पनि तपाईँ एक्लै गर्नुहुन्छ?
अँ, एक्लै गर्छु नि अब, कहाँ साथी चाहिँ कसलाई खोज्नु,
अनि तपाईँ जानु हुँदाखेरि चाहिँ के तपाईँको साथमा के हुन्छ, बन्दुकहरू भिर्नुहुन्छ कि
केही बिर्दिनँ, केही एउटा कचिया बोकेर घाँस काट्न जान्छु,
केही कुरा आइलाग्यो भने के गर्नुहुन्छ?
त्यही कचियाले ठुन्छु।
त्यही कचियाले दिने हो? अझसम्म त्यस्तो चाहिँ परेको छ कि छैन?
छैन छैन, त्यस्तो परेको। अब सापहरू त निस्किन्छ, यसो ट्याक्कै ढुक्कै मारिन्छ, त्यस्तै हो।
परेको छैन। सापहरूलाई पनि कचियाले मार्ने?
कचियाले अब लट्ठी यता उता छैन भने त त्यसैले पनि हान्नु पऱ्यो, नभए लातैले पनि किच्याउनु पऱ्यो नि त।
बाफ्रे बाफ्रे
आफूसित आइलाग्ने तसित त जाइलाग्नु पऱ्यो नि त।
भाउजू, मलाई लास्टै अनौठो भयो लाग्यो होइन, त्यही भएर मैले तपाईँको केही कुराहरू लिएको छु। र साङ्गरुम्बामा यसरी एक्लै एउटा घरमा यत्रो विशाल घरमा चाहिँ एक्लै बस्ने भाउजू पनि भेट्यो कि मलाई अचम्म लाग्यो।
फेरि म एक्लै बनाएको पनि पो त यो घर, अब बनाएर जानुभएको भए पनि त बनाइदिएर गरेको संरचना सिद्ध्याएर भने उहाँले पैसा त उहाँकै हो, तर पनि त यहाँ खट्नु पऱ्यो, मान्छे लाउनु पऱ्यो, त्यत्तिकै गरिदिँदैन मान्छेले।
हजुर, गरिदिँदैन। हो हो,
पैसै ठुलो होइन, हाँस्नु पनि पऱ्यो, बोल्नु पनि पऱ्यो, उनीहरूलाई खुसी पनि बनाउनु पऱ्यो होइन। अब यहाँ म चाहिँ पैसैले मात्रै लगाएको भनेर गर्नु भने त आउँदैन नि मान्छे, यहाँ आउँछ त ल रमाइलो लाग्छ।
कतिको रमाइलो लाग्छ एक्लै
अब साथीभाइ आउँछन् नि त, त्यसो त गुनगुनाउँछु नि, भजन गाउँछु, गीत गाउँछु, बाख्रासित बोल्छु, बस्तुसित बोल्छु,
एक्लै गुनगुनाउनु पनि हुन्छ तपाईँ? बाख्रासँग कस्तो खालको भाषा बोल्नुहुन्छ, बोल्नुहोस् त।
फटालाई एक चस्मालाई तँलाई घाँस हालेको छु त भन्छु नि।
ए साथी जस्तै हुन्छन् उनीहरू है।
अँ अँ
भाउजू एउटा एक लाइन गीत गाइदिनुहोस् न तपाईँको गोठेले भाका, जे भए पनि तपाईँ एक्लै बस्नु त जे गुनगुनाउनुहुन्छ त्यसरी है, तर
के गाइदिनु र, के गीत, के भजन चाहिँ गाइदिन्छु ल एउटा।
हुन्छ भजन भए पनि ल।
तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे कृष्ण हरे राम भन्दै रमाउँ, तन मन वचनले।
ओके, एउटा लोकगीत पनि गाइदिनुहोस् न, जुनै भए पनि कुनै लोकगीतहरू।
के गाउँ? इलामै सहर चियाबारी राम्रो, त्यही पऱ्यो घर हाम्रो, कस्कियो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
यो गीत त अर्को।
गुरबिसे मुनि सुसाउने खोला, गाईबस्तु चर्ने वन, पहाड भएर सुहाउने थियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन।
ओहो, यो कस्किया छोरी पातली मरी तपाईँले आफ्नै ज्यान हेरेर गाउनुभयो जस्तो हो कि ठ्याक्कै। अनि भाउजू तपाईँ फिटनेस पनि हुनुहुन्छ, मोटो पनि हुनुहुन्न होइन? अहिलेको चाहिँ युवा युवतीहरूले चाहिँ कति यस्तो फिटनेस हुन खोज्छन्, अनि तपाईँले त एक्सर्साइज, अनि कसरी तपाईँले जिउ यस्तो मजाले मेन्टेन गरेर राख्नु भएको छ?
म कहीँ मेन्टेन गर्नु हो, घाँस र दाउरा गर्ने मान्छेले त्यो शरीरको ख्याल गर्न त भ्याउँदैन, यी हातखुट्टा धुन त भ्याइँदैन, कपाल कोर्न त भ्याइँदैन, शरीरको मेन्टेन गर्न भ्याइन्छ। तर मेरो शरीरै यस्तै हो क्या, जन्मजातै यस्तै हो।
तर तपाईँले चाहिँ
अब बिहे गरेर आउँदा पनि यस्तै थिएँ।
ल साङ्गरुम्बा लप्सीबुटे 6 नम्बरको चाहिँ हाम्रो रिमला भाउजूसँग कुरा गरिराखेको छु। उहाँको श्रीमान भनौँ यहाँको दाइ चाहिँ मलेसियामा हुनुहुन्छ र उहाँको छोरा चाहिँ बिएससी पढ्ने क्रममा काठमाडौँमा हुनुहुँदो रहेछ र गत 3 वर्षदेखि चाहिँ एक्लै यो घरमा बस्नु भएको छ भन्ने कुराहरू म अझै मात्रै थाहा पाएँ मैले, त्यही भएर केही कुरा उहाँलाई सोधेँ है। र तपाईँहरूलाई कस्तो लाग्छ उहाँको विचारहरू, एउटा नारी भएर पनि एक्लै जिउन सकिँदो रहेछ भन्ने इक्जाम्पल साङ्गरुम्बा वासीहरूले मात्रै नभएर हरेक गाउँघरको नारीहरूले यो महसुस गर्नुभयो भने सायद होइन धेरै नारीहरूलाई भनेको चाहिँ हौसला मिल्नेछ। र खासमा चाहिँ तपाईँलाई हेरिराख्नुहुने, तपाईँलाई चिन्नुहुने साथीहरूलाई एउटा आफ्नो अनुभव सेयर गर्नु पर्दाखेरि एक्लै बस्दाको फिल कस्तो हुँदो रहेछ र एक्लै बसेर पनि के गर्नु सकिँदो रहेछ भन्ने महसुस थोरै बताइदिनुहोस् न।
गर्न सकिन्छ नि, अब साथीभाइ इष्टमित्र राखेपछि त गर्न त सकिन्छ, एक्लै पनि गर्नुपर्छ नि त। खेतबारी बाँझो राखेर भएको छैन।
हजुर,
अब एक्लै भएर पनि एक्लै छु, गर्दिनँ है भनेर लत्त छाड्नु भने त्यही अनुसार हुन्छ। तर गरेको छु म, खाना त किन्नु पर्दैन, खाना चाहिँ किन्नु पर्दैन। अब अलिअलि तेल भुटुनहरू त अब धेरै हुँदैन, आधी साह्रो पुग्छ। तोरीहरू पनि छर्ने गरेको छ, गर्छु। एक्लै बसेर पनि त्यो चाहिँ अलिक सम्भव हुँदैन होला।
पऱ्यो भने गोरु पनि जोत्नुहुन्छ? सम्भव हुँदैन है, किन गोरुसँग डराएर हो?
लाग्दैन डर त, वस्तु भाउसित घुलमिल गर्ने मान्छे लाग्दैन।
लाग्दैन।
अरू त काम आउँछ मलाई, सबै काम आउँछ।
आउँछ। ए हजुर।
अब गोरु नि चाहिँ जोतेको छैन, अब पर्नु नि र बाध्यतै हो भने त अब गरिन्थ्यो होला, अलिक त्यो चाहिँ अनुभव छैन है मलाई।
अब हरेक चेलीबेटीहरूलाई माइती घरको याद आउँछ, एक्लै बस्नु हुँदाखेरि त माइतीहरूलाई धेरै मिस गर्नुभयो होला, उहाँहरूको लागि के भन्नुहुन्छ?
आउँछ नि, आउँछ नि माइती घरको, माइती घरको धेरै याद आउँछ नि। हतपत जान पाइँदैन, दिदी बहिनीको घरमा आइज आइज भन्नुहुन्छ, जान भ्याइँदैन। अब यत्रो व्यवहार छ, छोडेर हिँड्न चट्टै।
एकचोटि माइती घरको नाम चाहिँ भन्नुहोस् न, माइती गाउँको।
मेरो लक्ष्मीपुर हो।
लक्ष्मीपुर है,
हजुर, 9 नम्बरमा। म कटेलकी छोरी हो।
कटेलकी छोरी। अब हामी जाँदा जाँदै तपाईँको अन्तिम आवाज सुनौँ है। जस्तै तपाईँले चाहिँ मैले भन्न सोध्नु बिर्सेको कुरा अथवा तपाईँलाई के भनिहाल्छु भन्ने केही लागेको छ भने अन्तिममा के छ?
होइन, मलाई त्यस्तो केही छैन। अब यति सोधिहाल्नुभयो, यहाँभन्दा धेरै अनुभव पनि के र यस्तै छ।
जाँदा जाँदै एउटा गीत चाहिँ गाइदिनुहोस् ल भाउजू।
के गाइदिन्छु भने
ल ल, नभए एउटा जोक भए पनि भन्नुहोस्।
जोक त आउँथ्यो धेरै, बिर्सिगयो।
ल एउटा मात्रै भन्नुहोस् न, धेरै होइन।
आएन जोक चाहिँ के, गीत चाहिँ के गाउँ त। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ। अनि त्यसपछि मै मरिगए कसले माया गर्छ, देऊ कि भनी खोजी हिँडे पाइन दुईटा मुटु, तिमीलाई माया गर्ने कसम मै हुँ एउटा।
मै मरे तिमीले तिमीलाई।
होइन गीत चाहिँ।
ल ल ल ल, ठिक छ है भाउजू, धन्यवाद हजुरलाई भाउजू है। र तपाईँहरूलाई पनि यो भिडियो पुरा हेर्नुहोला। विशेष गरेर चाहिँ एक्लै भएर पनि के गर्न सकिन्छ है भन्ने उदाहरण चाहिँ हाम्रो रिमला भाउजूबाट पाउन सक्नुहुन्छ। र यो भिडियो हेरेर तपाईँहरूलाई मन लाग्यो भने सक्दो सेयर गर्नुहोला उहाँको हौसलाको लागि। धन्यवाद।